विद्यार्थी मित्रहरू आउनुहोस् आउनुहोस्, मसँग बसौँ एकछिन है। म तपाईहरूको साथी हुँ। केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ, प्रतिक्रिया लेख्नुहोला, लेख्दै गर्नुहोला, अघि पछि पनि सोध्ने, भेट्दाखेरि सोध्ने गर्नुहोला। केही जिज्ञासा छन् भने। म शिक्षक हुँ, 40-45 वर्षसम्म विद्यालयहरूमा महाविद्यालयहरूमा पढाएको मान्छे है। व्याकरण लेखेको व्याकरणकार पनि हुँ, वैयाकरण पनि भन्छन् व्याकरणकारलाई है। तपाईहरूलाई आज म शब्दवर्गको विषयमा चर्चा गर्दछु। शब्दवर्ग हेर्नुहोस्, शब्दवर्ग भनेको के? पहिला शब्दवर्ग, शब्दकोशमा रहन्जेल शब्द हुन्छ, त्यही शब्दलाई वाक्यमा पुरा गर्दा पद भन्छन् है। त्यसो हुनाले के बुझ्नुहोस् भने क्रियापद चाहिँ क्रियापद मात्रै छ भने पनि त्यो वाक्य हुन्छ। त्यसो भएर नाम पद हुँदैन, सर्वनाम पद हुँदैन, विशेषण पद हुँदैन, नामयोगी पद केही पनि अरूमा पद नलागेर क्रियामा मात्रै क्रिया लेख्नु हुँदैन, क्रियापद लेख्नुपर्छ है। क्रियापद, यो क्रियापदमा यो कृष्णको क्रि बनाउनु होला, क्र लेखेर अनि इकार दिएर क्रियापद भनेर लेख्नुपर्छ है। क्रियापद त्यो चाहिँ क्रियापदले वाक्य पुरा गर्छ, काम बुझाउँछ, धेरैजसो वाक्यको अन्तमा प्रयोग हुन्छ है। क्रियापद चिन्हलाई सजिलो छ, त्यसले वाक्य पुरा गर्छ एक, काम बुझाउँछ दुई, हैन, धेरैजसो वाक्यको अन्तमा आउँछ तीन। अनि त्यो क्रियापद हो भने हुँ, होस्, हौ जस्ता परिचय बोधक क्रियापदलाई बाहेक अरूलाई हामी कालको आधारमा परिवर्तन गर्न सक्छौँ है। जान्छ, गयो, जानेछ भने जस्तै गरी है। हो, क्रियापद चिन्ने तरिका यो भयो है। क्रियापदले वाक्य पुरा गर्छ, क्रियापदले काम बुझाउन सक्छ, क्रियापदलाई कालको आधारमा परिवर्तन गर्न सकिन्छ। यस्तै अब म अरू शब्दहरूको विषयमा तपाईहरूका मनमा भएका भ्रमलाई निवारण गर्छु। तपाईहरूलाई नाम हो कि विशेषण हो भन्ने पर्यो भने एउटा जुक्ति गर्नुहोस्, त्यही वाक्यलाई बहुवचन बनाउनुहोस्। एक वचनको छ भने है, त्यो बहुवचनको बनाउनुहोस्। बहुवचन बनाउँदा विशेषण हो भने विशेषणमा हरू लाग्दैन, एक लाग्दैन, दुई लाग्दैन, तीन लाग्दैन। विशेषण हो भने हरू लाग्दैन, नाम हो भने हरू लाग्छ। अब हरू लाग्यो भनेपछि नाम लेखिदिनुहोस्। अर्को छ सूत्र फेरि, विशेषणमा कहिले पनि विभक्ति लाग्दैन। हाम्रो नेपाली विशेषणमा है, संस्कृतमा त विशेषण पनि नाम हो, संस्कृतको कुरा म अहिले गर्दै छैन, हामी नेपाली भाषाकै कुरा गर्दैछौँ नि, होइन। विशेषण शब्द हो भने त्यसमा विभक्ति लाग्दैन, ले, लाई, देखि, बाट, को, काकी, रो, रारी, नो, नानी, मा, होइन, विभक्ति थाहा छ नि, हो, विभक्ति लाग्दैन। विशेषणमा हरू लाग्दैन, त्यो वाक्यलाई बहुवचन बनाउनुहोस् मन बनाई। हरू लाग्यो भने त्यो नाम हो, हरू लागेन भने त्यो विशेषण हो। ठ्याक्कै विभक्ति लगाएर हेर्नुहोस्, विभक्ति लाग्न नसक्ने अवस्था छ, नाम हो कि विशेषण हो भन्ने भ्रम परेको बेलामा विशेषणमा विभक्ति पनि लाग्दैन, विशेषणमा हरू पनि लाग्दैन। बहुवचनको हरू, बहुवचन त बन्छ विशेषण शब्द, तर त्यसमा हरू जोडिन्छ नि प्रत्यय हो, त्यो चाहिँ विशेषणमा कहिले पनि लाग्दैन, त्यो बुझ्नुहोस् है। नाम र विशेषणको भ्रम। जस्तो नेपाली आयो भन्यो भने अब बहुवचन बनाउनुहोस्, नेपालीहरू आए, अब नेपाली नामहरू लाग्यो, हैन, हो, बुझ्नुहोस् है। नेपाली केटो आयो, अब बहुवचन बनाउनुहोस्, नेपाली केटाहरू आए। अब केटोमा चाहिँ हरू लाग्यो, केटोलाई हरू लगाउँदाखेरि केटा बनाउनु पर्यो, होइन, हो, केटोमा हरू लाग्यो, नेपालीमा लागेन। अब नेपाली विशेषण, नेपाली आयो बहुवचन बनाउनुहोस्, नेपालीहरू आए, हरू लाग्यो, नाम भयो। नेपाली केटो आयो, बहुवचन बनाउनुहोस्, नेपाली केटाहरू आए, नेपालीमा हरू लागेन, विशेषण। बुझ्नुभयो नि? एकदम यसै गरी बुझ्नुहोस्, नाम र विशेषण के हो भन्ने भ्रम पर्यो भने उपाय यो चट्टै औषधि। अर्को आयो।
सर्वनाम र सार्वनामिक विशेषण, सार्वनामिक भनिरहनु पर्दैन, सर्वनाम हो कि विशेषण हो भन्ने लाग्यो, त्यहाँ पनि त्यही कुरो हो। सर्वनाम हो भने त्यसमा तपाईँ हरू जोड्न सक्नुहुन्छ, तर विशेषणमा हरू जोड्न सक्नुहुन्न, सक्तै सक्नुहुन्न। त्यो आयो, तिनीहरू आए, यो आयो, यिनीहरू आए, सर्वनाम। हेर्नुहोस् है, म आएँ, हामीहरू आयौँ, त आइस, तिमीहरू आयो, हरू लाग्यो सर्वनाममा। अब विशेषण हो भने त्यो केटो आयो, ती केटाहरू आए, त्यो ती चाहिँ भयो तर हरू लागेन, त्यस कारणले त्यो चाहिँ विशेषण। सर्वनाम र विशेषणमा भ्रम पर्यो भने पनि त्यो वाक्यलाई बहुवचन बनाउनुहोस्। विशेषण हो भने हरू लाग्दैन, विशेषण हो भने विभक्ति लाग्दैन। नेपालीको विशेषणमा विभक्ति लाग्दैन, लेखेर राख्नुहोस्, यो एकदम बुझेको मान्छेले भनेको है, अनुभवीले। विशेषण शब्दमा हरू पनि लाग्दैन, विशेषण शब्द बहुवचन त बन्छ तर त्यसमा हरू लाग्दैन, विशेषणमा हरू लाग्दैन। हरू नलाग्ने भयो बहुवचन बनाउँदाखेरि भने अब विशेषण हो भनिदिनुहोस्। त्यो आयो त्यो सर्वनाम, त्यो केटो आयो त्यो विशेषण। ऊ आउँछ ऊ सर्वनाम, अब ऊ मान्छे आउँछ ऊ विशेषण, किनभने विशेषणमा हरू लाग्दैन। एक वचनको वाक्यलाई बहुवचन बनाउनुहोस्, मनमा नै बनाउनुहोस् न। बहुवचन बनाउँदा हरू लाग्यो भने कि त्यो नाम हो कि सर्वनाम हो, हरू लागेन भने अब त्यो तपाईलाई शङ्का परेको विशेषण हो है। र नाम र विशेषणको भ्रम पनि मैले बताएँ, सर्वनाम र विशेषणको भ्रम पनि मैले बताएँ। अब आयो क्रियापद हो कि क्रियायोगी हो। यो यी प्रत्यय क्रियापदमा पनि लाग्छ, क्रियायोगीमा पनि लाग्छ, हैन। क्रियापद गरी पढी, गरी, त्यो केटीले काम गरी भन्यो भने वाक्य पुरा गर्यो, स्त्रीलिङ्गको लिङ्ग भेद पनि थाहा भयो। त्यो केटीले काम गरी, त्यो केटाले काम गर्यो, यसरी लिङ्गको आधारमा पनि त्यसको रूप फेरिन्छ। तर क्रियायोगीलाई हामीले लिङ्गको आधारमा परिवर्तन गर्न सक्दैनौँ। क्रियापदलाई लिङ्गको आधारमा, वचनको आधारमा परिवर्तन गर्न सक्दैनौँ। त्यसले काम गरी, तिनीहरूले काम गरे, बहुवचन बन्यो। त्यसले काम गरी स्त्रीलिङ्ग, त्यसले काम गर्यो पुल्लिङ्ग। गरिलाई गर्यो बनाउनु पनि पाउनुभयो, बहुवचनमा लैजानु पाउनुभयो। वाक्य पुरा गर्छ भने त्यो क्रियापद हो। त्यसलाई बहुवचन बनाउन, एक वचन बहुवचन यस्तो रूपमा फेर्न सकिन्छ भने त्यो क्रियापद हो, हैन। पुल्लिङ्ग स्त्रीलिङ्ग बनाउन सकिन्छ भने त्यो क्रियापद हो। यसरी गरी, पढी, खाई, हिँडी, डुली जति पनि शब्द छन् नि, वाक्य पुरा गर्ने भयो भने क्रियापद, वाक्य पुरा गर्दैन एर भन्ने अर्थमा आयो। त्यो केटी काम गरी खान्छे भन्यो भने गरी गरेर भन्ने, त्यो केटी काम गरेर खान्छे, हैन, त्यो केटी काम गरी खान्छे भन्दाखेरिको गरी क्रियायोगी, त्यस केटीले काम गरी भन्यो भने गरी क्रियापद। बुझ्नुभयो त? क्रियापद र क्रियायोगी यो यी प्रत्यय लागेकोमा त्यस केटीले काम गरी, गरी क्रियापद, त्यो केटी काम गरी आउँछे भनेपछि गरी गरेर भन्ने अर्थको भयो, हैन, क्रियायोगी। त्यस केटीले पढी पढी, अब यो क्रियापद भयो, वाक्य पुरा गर्यो। अनि त्यो केटी पढी लेखी ठुलो मान्छे बन्छे, पढेर लेखेर ठुलो मान्छे बन्छे, अब यस्तो अर्थमा क्रियायोगी। बुझ्नुभयो त? ल, अब आयो परिमाण बोधक शब्द। परिमाण भनेको अङ्ग्रेजीमा भन्दाखेरि परिमाण, क्वान्टिटी, परिमाण।
मात्रा बुझाउने, मात्रा बुझाउने शब्दले नामको मात्रा बुझायो भने विशेषण, क्रिया अथवा क्रियापद, क्रिया अथवा क्रियापदको मात्रा बुझायो भने क्रियायोगी। धेरै आँप खाए भन्यो भने धेरै आँपको परिमाण बुझायो नि, आँप त नाम हो, आँप नाम हो, त्यसकारण धेरै आँप खाए, आँपको परिमाण बुझाएको हुनाले आँप नाम हो, नामको परिमाण बुझाएको हुनाले त्यो विशेषण भयो। आँप धेरै खाए, अब आँप धेरै होइन, खाएको चाहिँ धेरैचोटि, धेरैपल्ट, धेरै खाए, धेरैपल्ट खाएँ भने धेरैचोटि खाएँ, आँप धेरै खाएँ, त्यो धेरैले खाएँ क्रियापदको परिमाण बुझायो, यसकारण त्यो क्रियायोगी। क्रिया विशेषण लेख्नु हुँदैन नि, फेरि क्रियायोगी नै लेख्नुपर्छ। क्रियायोगीमा क्रिया विशेषण र क्रियान्वयी भन्ने दुईटा हुन्छन्, त्यसो भएर क्रिया विशेषण होइन, एडजेक्टिभ अफ भर्ब भनेर बुझ्ने नि, एड इन भर्ब, भर्बसँग जोडिएको क्रियायोगी भनेर यसरी बुझ्नु पर्यो है। अङ्ग्रेजीको उनीहरूले एडभर्ब भने हुनाले क्रिया विशेषण भनिदिनेहरू हुनुहुन्छ, त्यो होइन, क्रियायोगी नै भन्नुपर्छ। धेरै आँप खाएँ, धेरै विशेषण, आँप धेरै खाएँ, धेरै क्रियायोगी। अब र हेर्नुहोस्, तिमी र म घुम्न जाउँ भनियो, रले तिमीलाई र मलाई जोड्यो नि, संयोजक भयो। तिमी पनि जान्छौ र भन्यो, आश्चर्य जस्तो बुझाउने हो, त्यो निपात भयो। त्यो आश्चर्य बुझाउँदाखेरि त फेरि विस्मयादिबोधक हुने होइन। विस्मयादिबोधक शब्द हो भने वाक्यको आरम्भमै आउँछ विस्मयादिबोधक, वाक्यको सुरुमै आयो भने पो विस्मयादिबोधक हुन्छ त। वाक्यको बीचमा, वाक्यको पछाडि आयो भने त्यो विस्मयादिबोधक हुँदैन। विस्मयादिबोधक बिना योजना बोलिने शब्द हो, बिना योजना आत्तिएर अकस्मात बोलिने शब्द हो। ज्यादै खुसी हुँदा, ज्यादै दुखी हुँदा, ज्यादै आश्चर्यमा पर्दा अकस्मात बोलिने शब्द हो। त्यसकारण विस्मयादिबोधक शब्दको प्रयोग वाक्यको आरम्भमै हुन्छ, सुरुमै हुन्छ, त्यसरी बुझ्नुहोस्। अब अरे, अब त्यो हिन्दीको अरे चाहिँ अरे आप क्या करते हैं, त्यो अरे विस्मयादिबोधक हो हिन्दीको। हाम्रो हिन्दीको अरे चल्दैन है। भाइ पनि हिँड्यो अरे हो, त्यो आश्चर्य बुझाउनु, भाइ पनि हिँड्यो अरे, त्यो रेको अर्थमा भाइ पनि हिँड्यो रे, भाइ पनि हिँड्यो अरे, त्यो निपात हो त्यो अरे। अरे क्या बोलता है, क्या करता है, त्यो त्यस्तो अरे चाहिँ विस्मयादिबोधक। भाइ पनि गयो अरे, भाइले पनि पढ्यो अरे, भाइ पनि उत्तीर्ण भयो अरे, त्यो वाक्यको बीचमा या अन्तमा आउँछ, त्यो चाहिँ निपात भयो। अब हेर्नुहोस्, नामयोगी र क्रियायोगीमा पनि कहिलेकाहीँ भ्रम पर्छ। जस्तो अगाडि भन्ने शब्द, अगाडि जाऊ है, कहाँ भन्ने प्रश्नको उत्तर आयो नि, अगाडि जाऊ, अनि त्यो अगाडि क्रियायोगी भयो। घर अगाडि जाऊ भन्यो भने घर र अगाडि दुईटा जोडिन्छ, घरको घरभन्दा अगाडि, घर अगाडि, यो अव्ययी भाव समास भएर जोडिन्छ। अनि त्यस्तो बेलाको अगाडि मात्रै लेखको मुनि अधोरेखा चिन्ह दिएको छ, अन्डरलाइन भन्छन् नि अङ्ग्रेजीमा, अधोरेखा चिन्ह दिएको छ भने त्यो अगाडि चाहिँ नामयोगी हुन्छ। अगाडि जाऊ भन्दाखेरिको अगाडि क्रियायोगी, घर अगाडि जाऊ भनेर जोडेको आएको नि अगाडि मात्रै छ भने त्यो नामयोगी। माथि हेर भन्यो भने त्यो माथि कहाँ भन्ने प्रश्नको उत्तर आयो नि, माथि, माथि हेर क्रियायोगी। अनि टाउका माथि हेर, घर माथि हेर, डाँडा माथि हेर भन्यो भने त्यो जोडेर आउँछ, त्यो माथि मात्रै छ भने त्यो चाहिँ नामयोगी। फेरि घर माथि भनेर पुरैलाई दिएछ भने त्यो घर समेत क्रियायोगी। घर माथि भनेर घर र माथि जोडेर लेखियो भने घर समेत क्रियायोगी, घर माथि त्यो संयुक्त हो नि त, एउटै शब्द हुन्छ, त्यो अव्ययी भाव समास भएर एउटा शब्द बनेको छ। घर माथि जाऊ क्रियायोगी, घर माथि जाऊको माथि मात्रै छ भने नामयोगी, घरमाथि जाऊ भनेर पुरैलाई भनेको छ भने घरमाथि नै क्रियायोगी है। यसरी बुझ्नुहोस्। के बुझ्नुहोस् शब्दवर्गको कुरा गर्दा भने एउटै वस्त्र हो, एउटै कपडा हो, झ्याल ढोकामा टाँगिदिनुहोस् पर्दा हुन्छ, ओछ्यानमाथि टाँगिदिनुहोस् तन्ना हुन्छ, कम्मर मुनि लाउनुहोस् त्यो कम्मर मुनि लगाएपछि धोती हुन्छ, माथि ओढ्नुहोस् त्यो पछ्यौरा हुन्छ, होइन? त्यसरी बुझ्नुपर्छ। एउटै शब्द कुन बेला कस्तो सन्दर्भमा प्रयोग भएको छ। अब मै हो नि, गाडी चलाएँ मलाई चालक भन्छन्, पढाएँ शिक्षक, बिरामीको उपचार गरेँ चिकित्सक, भान्सामा गएर भात पकाउन थाले भान्से, खेती गर्न थाले कृषक, मान्छे त मै हो नि। ससुराको अगाडि उभिए ज्वाइँ, ज्वाइँको अगाडि उभिए ससुरा अथवा जेठान। त्यसो हुनाले भूमिका अनुसार शब्दवर्ग थाहा पाउनुपर्छ। शब्दवर्गलाई वाक्यमा कुन भूमिकामा छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै आधारमा शब्दवर्ग लेख्नुहोस्, ढुक्कले बुझ्नुहोस्। आजलाई मलाई बिदा दिनुहोस्। तपाईलाई मन पर्यो भने म अरू पनि भिडियो तपाईहरूको लागि बनाउँदै आउँछु है त। नमस्कार।